1000 रुपियाँ भ्रष्टाचारी गरे पनि आमाको रगत खाएको सरा हो भनेछु। त्यसलाई मैले सपोर्ट गरेको छु, त्यसलाई मैले मनन गरेको छु। त्यो चिजभित्र छ नि म पनि रहन्छु।
प्रचण्डले पनि यस्तै कुराहरू हामीहरूलाई सपना देखाएकै हो, देउवाले पनि देखाएकै हो, माधव नेपालले पनि देखाएकै हो। यस्तो सपनाहरू त सबै नेताहरूले बाँडेको हो। उहाँहरू पनि यो सपनाहरू बाँड्दै अहिले आउनु भएको छ। यसमा यही कुराहरू उहाँहरूले बोलेको कुराहरू लागू भयो भने त एकदम राम्रो भयो, तर भोलि उहाँहरू ठाउँमा पुगिसकेपछि फेरि यस्तै भयो भने त यो त बेकार भयो।
डाक्टरको तपाईँको दायित्व के हो? आम जनताले चाहिँ नि ट्याक्स तिरेर चाहिँ नि उपचारको निम्ति चाहिँ मृत्युवरणमा रहने बेलामा तपाईँ मिटिङ बस्ने भनेर खबरदारी गर्ने हामी नै हौँ। हाम्रोलाई होइन राम्रोलाई लानुपर्छ, घुस खानेलाई होइन, आफूले त्यागी भएर परिश्रम दिने छ नि पालेलाई छ नि अब चुनेर लाने। हिजो बाजेलाई ढाँटे, हजुरआमालाई ढाँटे, बुवालाई कालो पट्टी लगाइयो, आमाहरूलाई गुमराहमा राखियो भनेदेखि बारम्बार आवाज उठाइराखेको छु। हामीले जहाँ अलिकति त्रुटि भेटेछौँ, युवालाई छ नि बेरोजगारमुखी होइन स्वरोजगारमुखी बनाऊ, खाडीमा होइन नेपालमै पारिश्रमिक र छ नि टेक्नोलोजी सिकाऊ। बुढाबुढीलाई छ नि 4000 दिएर छ नि कुनै महत्त्वपूर्ण ठुलो कुरा होइन। 60 वर्ष पुगेपछि सटक्क ऊ छ नि दुई हात बाँधेर लिटो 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 र छ नि आराम पाउनु पर्छ। अन्धोपट्टि लगाएर 4000मा छ नि चोकोपन र ल्याक्टो चक्लेट बाँडेर छ नि यो कहिलेसम्म बाँड्ने?
उहाँलाई म सपोर्ट गर्न एकदम चाहन्छु उहाँले बोलेको कुराहरूमा, तर यो लागू हुनु पर्यो, तर भएन भनेदेखि राम्रो हुँदैन भनेर म चेतावनी पनि दिन चाहन्छु।
राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ। हामीले त छर्लङ्गै देख्यौँ, टनकपुर बेच्यो, महाकाली बेच्यो, काली गण्डकी बेच्यो, सप्तकोशी बेच्यो, हुँदै हुँदै गोरखकाली टायर बेच्यो, बाँसबारी जुत्ता कारखाना बेच्यो, हुलास कम्पनीहरू छ नि ओझेलमा पार्न लग्यो। काङ्ग्रेस माओवादी मधेसी दल एमाले भर्खरै फतिमा सुमारसँग 55 अरबमा छ नि नेपाली युवा र छ नि नेपाली शक्ति बेच्न लागि छ।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग दुईजना युवा हुनुहुन्छ। एकजना हुनुहुन्छ स्वतन्त्र व्यक्ति दिपेश कुमार श्रेष्ठ हुनुहुन्छ भने अर्कोतिर हुनुहुन्छ हाम्रो नेपाल हामी नेपाली कार्यकारी टिमका यातायात प्रमुख सानु पूर्वछाने मगर, जो महोत्तरी जिल्लावासी हुनुहुन्छ भने उहाँको नगरपालिका बर्दिवास नगरपालिका पर्छ। आज हामी यही बर्दिवास नगरपालिकामा बसेर उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। साँच्चै महोत्तरी जिल्लामा के कस्तो विकास भयो, बर्दिवास नगरपालिकाले साँच्चै कोल्टे फेरो कि फेरेन यो 5 वर्षको कार्यकालमा, र चुनाव पनि नजिकै गर्दा यिनै सेरोफेरोमा रहेर उहाँहरूसँग हामी संवाद गर्न उपस्थित भइसकेको छौँ। यहाँहरू दुवैजनालाई एकमुष्ट कार्यक्रममा स्वागत गर्न चाहेँ।
धेरै धेरै धन्यवाद मेकिङ नेपाललाई।
मैले पहिलो प्रश्न स्वतन्त्र युवा आवाजका धनी दिपेशजीसँग जान चाहेँ। तपाईँ एउटा स्वतन्त्र व्यक्ति हुनुहुन्छ, एउटा युवा आवाज लिएर चाहिँ तपाईँ आफ्नो क्षेत्रमा रहिरहनु भएको छ। साँच्चै मलाई एकचोटि प्रश्न पारिदिनुहोस् त, बर्दिवासको अवस्था कस्तो छ भनेर।
अहिले सरासर हेर्ने हो भने बर्दिवासको स्थिति एकदम नाजुक जस्तो लाग्छ मलाई। देश विकास भइ नरहँदा हाम्रो बर्दिवास पनि अलिकति पनि विकासको खुड्किलो चरेको छैन र अरू के भन्नु, विकास भएको छैन।
जस्तै तपाईँहरूले नै यो बर्दिवास नगरपालिकामा वार्ड अध्यक्ष चुन्नुभएको छ, मेयर चुन्नुभएको छ, तपाईँ विकास भएन भन्नुहुन्छ, कारण के त? यो दोष कसलाई लगाउनुहुन्छ? तपाईँहरू जस्ता युवालाई लगाउनुहुन्छ, नेतृत्व पङ्क्तिमा रहेका व्यक्तिहरूलाई लगाउनुहुन्छ, नेपाल सरकारमा रहेका केन्द्रका व्यक्तिहरूलाई लगाउनुहुन्छ, कसलाई लगाउनुहुन्छ त? जबकि तपाईँहरू जस्ता युवाले कर तिरेर यो देश चलेको छ।
दोष त हामीहरूको पनि जनताको, सर्वसाधारण जनताको पनि छ दोष त, तर हामीहरूले चुनेको नेताहरूले केही गर्छ कि भनेर हामीहरूले एकदम आशावादी थियौँ, तर चोर फटाहरू र भ्रष्टाचारीहरू मात्र परेको रहेछ। त्यस कारणले दुःख लागेको छ।
जस्तै तपाईँले त लकडाउनलाई पनि नजिकबाट निहाल्नुभयो।
एकदम राम्रोसँगले,
तपाईँको बर्दिवासमा चाहिँ तपाईँको यो बर्दिवास नगरपालिकामा धेरै गरिब दुखीहरू पनि हामीहरूले पाएका थियौँ, पाउनुपर्ने सुविधा त्यो समयमा पाए कि पाएनन् त?
एकदम एकदम ठुला बडाहरूले शोषकहरूले पाए होला, तर निम्न वर्गको मान्छेहरूले एकदम छटपटेर मर्नु परेको छ। त्यस्तो अवस्थाहरू पनि देखेको छ।
किन चाहिँ यो भयो त? तपाईँहरूले घचघचाउन, तपाईँहरूले नेतृत्वमा पुगेका व्यक्तिहरूलाई घचघचाउन किन सक्नु भएन त? किनभने ती व्यक्तिहरूलाई घचघचाउने काम त तपाईँहरू जस्ता युवाको होइन र तपाईँहरूले खबरदारी गर्नु पर्दैन? उहाँहरू त जनताको नगर हो नि त।
गरेको गर्दा गर्दाहरू पनि उनीहरू नटेर्ने, जबकि टेर्दै नटेर्ने, जबकि मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ दबाउँदै राख्ने, यस जति खोला खन्दै जाने, जबकि के कुराहरू गर्ने। यहाँ बर्दिवासको त कुनै एउटा धुलो धुवाहरू कति उडिरहेको छ हेर्नुहोस्, काहीँ एउटा एकदम बाटोहरू त्यसो भत्केको छ, कति काम कुनै पनि के 5% पनि काम भएको छैन बर्दिवासमा। यो चाहिँ मेरो अनुमान, यहाँ सर्वसाधारण जनताहरूको चाहिँ यो हजुरले देख्नु भएकै छ।
आज 5 वर्ष बित्दै गर्दा तपाईँले नजिकबाट निहाल्दै गर्दा आज हाम्रो बर्दिवासमा सत्य व्यक्ति नगएकोले गर्दा, देशप्रेमी व्यक्ति नगएकोले गर्दा, समाजप्रेमी व्यक्ति नगएकोले गर्दा मेरो ठाउँ विकास भएन भन्दै गर्दा अब फेरि पनि चुनाव नजिकिँदैछ। अब फेरि भोलि तिनै व्यक्ति जाने हुन् कि अथवा तपाईँहरूको भूमिका के रहन्छ आगामी चुनावमा?
अब आउने आगामी चुनावमा हाम्रो भूमिका एकदम रूपमा जान्छ। यिनीहरूलाई भोट माग्न आउँदाखेरि राम्रोसँगले शपथ सिकाएर पठाउँछु भन्ने कुरा मेरो मनमा लागेको छ।
म यता चाहिँ अब हाम्रो नेपाल हामी नेपालीका यातायात प्रमुख जो यातायात क्षेत्रलाई नजिकबाट निहाल्नु भएको छ भने
लिनुहुन्छ।
ट्याक्सी व्यवसायी सङ्घमा रहेर अध्यक्षको पोस्ट खाएर मजदुरहरूको हक हितमा हिँडेर मजदुरहरूको आवाज बन्दै गर्नुभएका व्यक्ति यही के अरे महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकाकै व्यक्ति हुनुहुन्छ तपाईँ। आज एउटा युवाले बर्दिवासमा हामीहरूले भने जस्तो व्यक्तिलाई भोट दियौँ, उहाँहरूलाई ठाउँमा पुगायौँ, तर हाम्रो आवाज त्यहाँ पुगेन भन्दै गर्दा तपाईँ कता हराउनु भयो सर? तपाईँहरू त भ्रष्टाचारको खरो विरोध गरेर हिँड्नुहुन्थ्यो होइन? हामी देशबाट भ्रष्टाचार निर्मूल पार्छौँ, हामी गाउँ गाउँमा आएका सिंहदरबारमा रहेर काम गर्ने व्यक्तिहरूलाई पनि झकझगाउनेछौँ, खबरदारी गर्नेछौँ, कारवाही गर्नेछौँ। कतिजनालाई कारवाही गर्नुभएको छ?
सर्वप्रथम धन्यवाद दिन चाहन्छु प्रश्नको लागि। सर्वप्रथम के छ भने अग्रज व्यक्तित्वहरूलाई, विचारवादीहरूलाई सल्लाह सुझाव लिँदै बर्दिवासका नवयुवकहरूलाई र नवयुवा र नारी शक्ति र आम जिल्ला शक्तिलाई छ नि सानु पूर्वछानेले छ नि बारम्बार घचघचाइराखेको छ। तर यहाँ अलिकति डर तरासले छ नि भित्ताभित्र हो कि भन्ने छ नि के मैले महसुस गरेको छ। तर सानु पूर्वछाने हराएको छैन। अहिले हेर्ने हो भनेदेखि पहिलो कोरोनादेखि दोस्रो कोरोनासम्म र छ नि अबको चुनावको माहौलमा छ नि यी ठुला पार्टी बनाउँदाहरूले के के दिए आम जनतासँग छ नि मत अधिकार लिएर के के विकास गरे, त्यसको उसमा अब युवाहरूलाई जगाउँदैछु, युवाहरू अगाडि बढ्दैछ, हो दाइ जस्तो हुनुपर्छ भनेर भनेको छ। दाइ जस्तो होइन, हामी सबै दाइ हुने हो। यहाँका छ नि काङ्ग्रेस भनाउँदा, यहाँका कम्युनिस्ट भनाउँदा, यहाँका मधेसी दल भनाउँदा सबैले छ नि आश्वासन दिएर अपहेलना गरिएको छ बर्दिवासलाई। तपाईँलाई छ नि म विकासको क्रममा भन्ने हो भने इटरी हेर्नुहोस्, नारायणघाट हेर्नुहोस् र यो बर्दिवासलाई हेर्नुहोस्। एउटा 2 नम्बर प्रदेशको सेन्टर पोइन्ट, यतैबाट छ नि बिपी राजमार्ग छ, यतैबाट महेन्द्र राजमार्ग हुँदै पृथ्वी राजमार्ग जोडिन्छ र यतै मेची राजमार्ग जोडिन्छ र प्रत्येक हुलाकी सडकहरू जोडिन्छ। यसैको सन्दर्भमा त्यहाँ भोला बसन्त चोकनिर जाँदाखेरि तपाईँको हेर्नु धुलो कति उडिएको छ। त्यसैको छेउमा शुभ स्वस्तिक हस्पिटल छ। आम दिनदुखी आम बिमारीहरू शुभ स्वस्तिक हस्पिटल पुग्दाखेरि एक बिमारीको चपेटा र एक धुलोको भाइरसले गर्दाखेरि मान्छे मरिराखेको छ। यसको बारेमा छ नि बारम्बार मैले आवाज उठाइराखेको छु। हामी जागौँ, हामी उठौँ, युवाहरूले छ नि युवा शक्तिले छ नि खबरदार गरौँ। यसैको सन्दर्भमा अहिले छ नि 4 वर्ष भइसक्यो यो भप्सी पुलको बेली ब्रिज। यो बेली ब्रिज बनाउनलाई छ नि के एक पुस्ता कट्नु पर्ने हो भनेदेखि यो बेली ब्रिजको उसमा पनि मैले श्रद्धेय हाम्रा अग्रज मेरो बाजे सम्मान, मेरो ठुलो बुवा सम्मान नरहरि गौतम र छ नि चिरञ्जीवी हमाललाई यही मेकिङ नेपाल र अन्य मिडिया फेममा छ नि त्यहाँ देखायौँ। अहिले कति ढिला सुस्ती छ। अनि सडक डिभिजन कार्यालयका चाहिँ कर्मचारीलाई हामीले रोड ट्याक्स र छ नि गाडीका हरेक ट्याक्स तिरेर छ नि किन कर्मचारी पालेर राख्नुपर्ने?
सडक डिभिजन कार्यालयको के हो भूमिका? विदेशमा रातारात बन्ने युवाहरू छ नि खाडी र छ नि अन्य देशमा पठाएर छ नि, तपाईँको उदाहरण हेरौँ न, छर्लङ्ग आँखामा देखिएको छ। दुबई कसले बनायो, कतार कसले बनायो, मलेसिया कसले बनायो? अनि यहाँका बुद्धिजीवी वर्गका युवाहरू खाडी र छ नि अन्य देश छ नि प्लान गर्ने, नेपालको संरचनाभित्र युवाहरूलाई छ नि प्रशिक्षण नगराइकन चेतनामूलक कार्यक्रमहरू नदिने, अनि सबै बुढाबुढी बसेपछि बुढाबुढीहरूको लाई छ नि तपाईँको गुमराहमा राखेर छ नि युवालाई छ नि विदेश प्लान गरेर छ नि। अस्ति भर्खर मैले बुलन्द आवाज उठाएँ, नेपाल सरकार मलेसिया छ नि तपाईँले युवालाई पठायौ, तपाईँले निगाल्नुहोस् इन्टरनेसनल एयरपोर्टमा एकै दिनमा छ नि 24वटा डेथ बडी आछ, त्यसको दायित्व के भनेर छ नि सानो पूर्वछानेले छ नि खबरदार गरिएको छ। अब तपाईँ हेर्नु महोत्तरीमा छ नि युवा कसरी जाग्छ, कसरी यिनीहरूसँग हामीले तिरेको ट्याक्सको छ नि हिसाब किताब लिन्छौँ। कहीँ कहीँ नेताहरूले भनेको सुनेछ, 1000 रुपियाँ भ्रष्टाचारी गरे पनि आमाको रगत खाएको सरा हो भनेछौँ। त्यसलाई मैले सपोर्ट गरेको छु, त्यसलाई मैले मनन गरेको छु, त्यो चिजभित्र छ नि म पनि रहन्छु भन्ने हिसाबले छ नि नवयुवक र छ नि युवा शक्तिलाई छ नि स्वतन्त्र युवा आवाज महोत्तरीबाट अब उठाएर अगाडि बढ्नेछु।
तपाईँले यति मिठो कुरा गर्दाखेरि तपाईँहरू जसरी अहिले चाहिँ एउटा चाहिँ हाम्रो नेपाल हामी नेपाली अभियान, भ्रष्टाचार विरुद्धको महाअभियान भन्नुभएको छ, हामी देशलाई चाहिँ स्वतन्त्रै भएर अभियानबाटै चाहिँ देशलाई परिवर्तन गर्छु भनेर तपाईँहरू बाटा सडकमा चाहिँ आन्दोलन गरेर हिँड्नुभएको थियो। भनेपछि आज तपाईँहरू पनि पार्टीमा नगइकन देशको परिवर्तन हुँदैन भनेर चाहिँ लागि पर्नुभएको हो, या अभियानमा त केही हुँदैन रहेछ, त्यहाँ पावर पनि हुँदैन रहेछ, अब हामी पावरमा जानुपर्छ, हामीहरूले पनि जनतालाई झुक्याउनु पर्छ भनेर चाहिँ यी आवाज आज तपाईँहरूको आउन थालेको हो कि? शङ्काको घेरामा त तपाईँहरू पनि हुनुहुन्छ नि।
कसरी शङ्का गर्नुहुन्छ? अभियानले अझैसम्म छ नि कहाँ शङ्काको घेरामा राखियो र अभियानबाट छ नि सानो पूर्वछानेले छ नि कति ठाउँमा छ नि खबरदारी गर्यो। तपाईँलाई छ नि मैले चाहिँ नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाको मैले डाटा दिनुपर्ने यही फेममा यसरी नै मैले कन्काई नगरपालिका, विराटनगर महानगरपालिका र पहिलो म सुध्रिनुपर्छ, हाम्रो बर्दिवास सुध्रिनुपर्छ, बर्दिवासका छ नि मेयरले छ नि बुझ्नुपर्छ भनेर पहिलो सरकारी हस्पिटलमा प्रदेश सांसद शारदा थापा र छ नि विदुर कार्की र छ नि त्यहाँका डाक्टरलाई गौशालाको एम्बुलेन्समा मान्छे मरेर छटपटिएर छ नि हम्की बस्दाखेरि डाक्टरको तपाईँको दायित्व के हो? आम जनताले छ नि ट्याक्स तिरेर छ नि उपचारको निम्ति छ नि मृत्युवरणमा रहने बेलामा तपाईँ मिटिङ बस्ने भनेर खबरदारी गर्ने हामी नै हौँ। अब महोत्तरीमा युवा जगाउँछौँ। र अर्को कुरो विकासको क्रममा हेर्नुहोस्, विकासको क्रममा हेर्नुहोस्, रातो खोला भन्ने छ जहाँ कि धनुषा र महोत्तरीको सिमाना, त्यो सिमानाको पारिपट्टि जानुहोस्, भैँसी र गाई हिँड्ने बाटो हेर्नु, कालो पिच छ। तपाईँको यो सर्लाहीको र महोत्तरीको सिमानामा गएर हेर्नु, जहाँ कि हरकटुवा जाने बाटो, सागरनाथ वन परियोजनाको बाटो, त्योभन्दा चाहिँ माथि परवानीपुर जाने बाटो, तपाईँको बाख्रा र घाँस काट्ने हिँड्ने ठाउँमा छ नि पुरा कालो पत्रे पिच बाटो। भनेदेखि छ नि उहाँहरूले चाहिँ कहाँबाट बजेट ल्याए, कसरी विकास भए र यो महोत्तरीको बर्दिवासमा किन विकास भइराखेको छैन? त्यो भएर हाम्रोलाई होइन राम्रोलाई लानुपर्छ, घुस खानेलाई होइन, आफूले त्यागी भएर परिश्रम दिने छ नि पालेलाई छ नि अब चुनेर लानेछौँ। त्यो भएर छ नि सम्भावना किन छैन, किन छैन?
सम्भावना छ।
हेरौँ, स्थानीय निकायको चुनाव 12 गते नोमिनेसन छ, 30 गते छ नि चुनाव माहौल छ। त्यो बेलामा चुनिएर आएकोले छ नि जनता र आम विकासमुखी र निकासमुखी भएन भने अब युवा चुपो लागि बस्दैन। हिजो बाजेलाई ढाँटे, हजुरआमालाई ढाँटे, बुवालाई कालो पट्टी लगाइयो, आमाहरूलाई गुमराहमा राखियो भनेदेखि बारम्बार आवाज उठाइराखेको छु।
हामीले जहाँ अलिकति त्रुटि भेटेछौँ बर्दिवासका युवाहरूलाई चाहिँ
तपाईँहरूले यसरी यहाँका जुन तपाईँलाई मेयरज्यूहरूलाई, वार्ड अध्यक्षलाई जसरी ब्लेम लगाउनु भएको छ, बुढापाकाहरूलाई त उहाँहरूकै पार्टीले भत्ता दिने सिस्टम त ल्याएको छ नि, त्यसलाई त नकार्नु भएन नि त। आज आमा बुवालाई नहेर्ने छोराछोरीले त्यो 4000 रुपियाँले त आज उहाँहरूले आफ्नो जीविका पनि त पार्जन गर्दै हुनुहुन्छ। आज तपाईँहरूको यो शब्दले गर्दा उहाँहरूलाई पो त्यो पाउँदै गरेको सुविधा खुसी नै हो कि भन्ने शङ्का पनि छ नि त।
हामीले के चाहेका छौँ भने युवालाई छ नि बेरोजगारमुखी होइन, स्वरोजगारमुखी बनाऊ, खाडीमा होइन, नेपालमै परिश्रमिक र छ नि टेक्नोलोजी सिकाऊ र छ नि बुढाबुढीलाई छ नि 4000 दिएर छ नि कुनै महत्त्वपूर्ण ठुलो कुरा होइन। जब 60 काटेका बुवा आमालाई नेपाल सरकारको छ नि आश्रममा राख्नुपर्छ विदेशी सिस्टम अनुसार, 4000ले के हुन्छ? केही हुँदैन। र म त यो बुझ्छु, एउटा बच्चालाई चोखोपन र ल्याक्टो चक्लेट दिएको जस्तो लाग्छ मलाई। नेपाल सरकारले अहिले हाम्रो युवाको आवाजै छ, स्वास्थ्य, शिक्षा, बेरोजगारी, प्रत्यक्ष कार्यकारी प्रणाली निर्वाचन र युवा शक्ति। युवा शक्ति भने 25 वर्षका युवालाई उसको क्षमता र उसको छ नि विचार छ भने सिंहदरबारभित्र छिर्नुपर्छ र उसले देशमुखी गर्छ, विकासमुखी गर्छ। त्यही भएर चाहिँ नि 60 वर्ष पुगेपछि सटक्क ऊ छ नि दुई हात बाँधेर लिटो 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 र छ नि आराम पाउनुपर्छ। त्यो हिसाबको सुविधा नेपाल सरकारले दिनुपर्छ। अन्धोपट्टि लगाएर 4000मा छ नि चोखोपन र ल्याक्टो चक्लेट बाँडेर छ नि यो कहिलेसम्म बाँड्ने हो? त्यो भएर छ नि
म दिपेशजीसँग आउन चाहेँ, तपाईँ एउटा स्वतन्त्र युवा हुनुहुन्छ, उहाँ भ्रष्टाचार विरुद्धको महाअभियानमा हिँड्दै गरेका व्यक्ति जो हाम्रो नेपाल हामी नेपालीको यातायात प्रमुख हुनुहुन्छ।
हजुर हजुर,
साँच्चै उहाँको शब्दलाई तपाईँले कसरी निहाल्नुभयो?
उहाँको
जस्तै उहाँले के भन्नुभयो भने हामी देश परिवर्तनको दौरानमा छौँ, हामी चाहिँ गद्दार गर्दैनौँ, म मेरो भूमिलाई सबैभन्दा पहिले माया गर्छु, त्यस पछाडि मात्रै अन्य काम गर्छु भनेर जसरी उहाँले आवाज दिनुभयो, तपाईँलाई लाग्छ यो आवाज भोलि यस्तै रहनेछ?
यो आवाज उहाँले बोलेको कुरा चाहिँ एकदम सही छ, तर यसमा लागू हुनु पर्यो। आवाज बोल्दै गर्दाखेरि चाहिँ यो लागू भयो भने चाहिँ एकदम राम्रो हुन्छ। बोल्दै बोल्दै जाँदाखेरि जस्तै सबै प्रचण्डले पनि यस्तै कुराहरू हामीहरूलाई सपना देखाएकै हो, देउवाले पनि देखाएकै हो, माधव नेपालले पनि देखाएकै हो। यस्तो सपनाहरू त सबै नेताहरूले बाँडेको हो। उहाँहरू पनि यो सपनाहरू बाँड्दै अहिले आउनु भएको छ। यसमा यही कुराहरू उहाँले बोलेको कुराहरू लागू भयो भने त एकदम राम्रो भयो, तर भोलि उहाँहरू ठाउँमा पुगिसकेपछि फेरि यस्तै भयो भने त यो त बेकार भयो। यसमा
कस्तो खालको खबरदारी गर्नुहुन्छ? तपाईँ एउटा युवा, उहाँ पनि एउटा युवा, तपाईँको खबरदारी यो युवालाई कस्तो खालको हुनेछ?
हजुर उहाँलाई म सपोर्ट गर्न एकदम चाहन्छु उहाँले बोलेको कुराहरूमा, तर यो लागू हुनु पर्यो, तर भएन भनेदेखि राम्रो हुँदैन भनेर म चेतावनी पनि दिन चाहन्छु।
देखिहाल्नुभयो, उहाँहरू योभन्दा अगाडिका नेताहरूसँग रुष्ट हुनुहुन्छ, हाम्रो ठाउँमा विकास भएन, हामीले तिरेको करको सदुपयोग भएन, भोलि तपाईँहरू पनि त्यही खालको हुने हो कि भन्दै गर्दा उहाँलाई तपाईँ के आश्वासन दिनुहुन्छ?
मैले त बारम्बार बारम्बार मैले छ नि मेरा अग्रज दाजु हुनुहुन्छ, यहाँको भाइहरू नवयुवक भाइहरू हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, हामी छ नि 50औँजना 20औँजना खबरदारीमा भयौँ भने कोही कसैले के गर्न सक्दैन सत्यको लागि। त्यो भएर म जहिले तत्पर्य छु, म जुनै ठाउँमा गए पनि मेरो जन्मस्थान र छ नि मेरो जन्मभूमि भने महोत्तरी बर्दिवास हो। बर्दिवासलाई छ नि आम युवा र छ नि यहाँका दाजुभाइ बुवा आमाहरूले छ नि सानो पूर्व छानेका विचारहरूलाई छ नि समर्थक गर्नुपर्छ र छ नि एकताबद्ध भएर अगाडि जानुपर्छ भने यो बर्दिवास मैले अघि नै भने बत्ती, पानी, शिक्षा र बाटाका पूर्वाधारहरू यी सब आवाजले नै भन्छ, खबरदारीले नै भन्छ। हामीले तिरेको ट्याक्स, मैले भूमिको ट्याक्स तिरेछु, यातायातको ट्याक्स तिरेछु,
तपाईँले यो कुरो गर्दै गर्दा तपाईँहरूको टिममा जुन कुरा अहिले बत्तीको, स्वास्थ्यको, शिक्षाको कुरा गर्नुभयो, रोजगारीको कुरा गर्नुभयो, त्यस्ता विज्ञ व्यक्तिहरू छन् तपाईँसँग?
विज्ञ व्यक्ति छन् हामीसँग, किन छैन? हामीले त बारम्बार भनेछौँ हाम्रो युवा शक्ति र छ नि युवा अभियानलाई दिनुहोस्, हामी छ नि देखाइदिन्छौँ। छर्लङ्ग ऐनामा छ, भनेर। त्यसैले हामीले छ नि युवालाई 25 वर्षदेखि 60 ननागेका युवाहरूलाई छ नि दिनुस्। उहाँहरूले छ नि तपाईँले छ नि स्विजरल्यान्ड र छ नि अस्ट्रेलिया र छ नि अमेरिकाको सपना बनाउनुहुन्छ, यी युवाले बनाइदिन्छन् भोलि। नेपालका नक्सा, नेपालका सौन्दर्य, नेपालका पहिचान, नेपाली भूभाग अहिले पनि सद्भाव छ नि 4036 वर्णको फुलबारीमा चन्द्र सूर्यको छत्र छायामा रहेर अहिले पनि नेपाल भन्ने देशलाई छ नि कति देशले गर्व गर्छन्, वाह नेपाली भनेर। त्यो हिसाबले छ नि 25 वर्षदेखि 60 वर्षका नवयुवकहरूलाई छ नि यो देश छ नि हस्तान्तरण गरियो भने नेपालको स्वरूपै छ नि सिङ्गापुर बन्छ। यहाँ त छ नि अनावश्यकको छ नि ललिपप र छ नि मही बाँडेर नेपाल बन्दैन। भोलि म पनि केही गर्छु र केही आवाजहरू छ नि अगाडि बढाइरहँदा म पनि स्वसरै हो। मैले विकास पाउनु, मैले निकास पाउनु हाम्रो दिपेश दाजु हुनुहुन्छ, दिपेश कुमार श्रेष्ठ दाजुले पाउनु हो। दाजुले केही आवाज दिएर चाहिँ निकास र विकास ल्याउनु सानो पूर्वछानेले हो। त्यही भएर चाहिँ महोत्तरीवासीलाई मैले बारम्बार भनेको छु, हामी काले पट्टी नलगाउँ, देशमुखी विकासमुखी जनतामुखी हौँ। यदि म भोलि अहिले दाजुले नै खबरदारी गर्नुभयो, दाजु पनि क्षमता लिएर चाहिँ केही आवाज भयो भने भोलि दाजु पनि पुग्नुहुन्छ। दाजु पुग्यो भने मैले पनि खबरदारी गर्छु, म पुग्यो भने म पनि खबरदारी गर्छु। किनभने म बर्दिवास जन्मेर छ नि यसको विकासमुखी हुनुपर्छ भनेर छ नि आवाज दिइराखेको छु। यो आवाज मेरो जस्तो आवाज हजारौँ युवाको आवाज हुनु पर्यो। जस्तो यहाँ बझाङका एउटा युवाले आएर छ नि मेयर साहबलाई छ नि भनेका कुराहरूमा छ नि यहाँका युवाहरूलाई हामीले भनेछौँ, तपाईँहरू कहाँ हराउनु भएको थियो? एउटा छ नि 14 अञ्चल 77 जिल्लाभित्र महोत्तरी जिल्ला पर्छ भने दोस्रो जिल्लाका युवाले चाहिँ यहाँ आएर बोल्दाखेरि हामी युवा त मरेका सरह हौँ, अब हामी जाग्ने नजाग्ने भनेर छ नि मैले आम 18 वर्षदेखिका 45 वर्षसम्मका युवाहरूलाई चाहिँ मैले यी प्रश्नहरू गरेका छन्।
मैले फेरि यता चाहिँ दिपेश सरसँगै आउन चाहेँ। दिपेश सर, मलाई एउटा कुरा बताइदिनुहोस्, आज चाहिँ धेरै मेन पावरमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू ठगिएको देखिन्छ, कोही विदेशमा गएर ठगिएको देखिन्छ भने कोही स्वदेशमै गएर ठगिएको देखिन्छ।
हजुर,
तपाईँ त न बर्दिवास नगरपालिकाको बासिन्दा, महोत्तरी जिल्लाको बासिन्दा, यो जिल्लाबाट त्यस्ता ठगिएका व्यक्ति छन् कि छैनन्, अथवा ती ठगिएका व्यक्तिले न्याय पाएका छन् कि छैनन्, अथवा नगरपालिकाले उसलाई सहयोग गरेको छ कि छैन? तपाईँले नजिकबाट त निहाल्नु भएको छ नि। आज हाम्रा 80 लाख युवा चाहिँ विदेशिएका छन्, आज घर घरमा गाउँ गाउँमा सिंहदरबार आएको छ, ती युवाहरूले न्याय पाएका छन् कि छैनन्, के लाग्छ तपाईँलाई?
युवाहरूले न्याय पाएको छैन। युवाहरू अहिले पनि धेरै बेरोजगारीहरू छ। यही बेरोजगारीले गरेर हाम्रो आफ्नो देश छोडेर चाहिँ विदेशमा तातो घाममा चाहिँ काम गर्नु परेको छ। तिनीहरूले सुखसँगले बस्नु पाएको छैन। कति हामी मिडियाहरूमा देखिरहेको हुन्छौँ, कतिहरूले हामीले खानु पाएको छैन, कति दिन भयो यो अँध्यारो कोठामा बसेको, हामीहरूलाई उद्धार गर्नु भन्नेहरू मैले धेरै मिडियाहरूमा देखेको छु। यो सबै
त स्थानीय सरकारले ती युवालाई किन उद्धार गर्न सक्दैन, किन सहयोग गर्न सक्दैन, जबकि त्यो ठाउँमा तिनै युवाले पठाएका, आज तिनै युवा ठगिएका छन्, तिनै युवा चाहिँ अन्यायमा परेका छन्, तर त्यो युवालाई न्याय चाहिँ ती व्यक्तिले दिन किन सकिरहेछन्?
गल्तीहरू
ती युवाको आवाज स्थानीय सरकार किन बन्न सकेको छैन? किन उसले केन्द्र सरकारलाई झकझकाउन सकेको छैन? के लाग्छ तपाईँलाई?
यो बर्दिवासको युवाहरूको अलिकति कमी कमजोरीहरू पनि हो। जति बोल्नुपर्छ, जति बुलन्द आवाजहरू, जस्तै सानो पूर्वछानेले बोलेछ बुलन्द आवाजहरू, यहाँ सबैजना अलिकति पर्दा पछाडिहरू, पर्दा पछाडि यति देखेको छु युवाहरू पर्दा पछाडि अलि बढी बोल्ने र पर्दा अगाडि आएर नबोल्ने देखेको छु। त्यस कारणले अब सानो पूर्वछानेले भने जस्तो तरिकाले बुलन्द आवाजले आफ्नो देश कसरी विकास गर्ने, आफ्नो टोल छर छिमेकीहरूलाई कसरी राम्रोसँगले सभ्य भव्य तरिकाले राख्ने, यो तरिकाहरूले गर्नुपर्छ भन्ने अब मलाई लाग्छ।
म अन्तिम अन्तिममा छु, स्थानीय चुनाव पनि नजिकै छ। आज तपाईँले अघि 1000 मैले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भन्ने एउटा व्यक्ति जन्मिसकेका छन् भन्दै गर्दा, र जसरी आज राप्रपामा लिङ्गदेनको समर्थनमा जसरी एउटा चाहिँ बाढीले जसरी चाहिँ बाढी आएर उर्लिएको हुन्छ नि, आज त्यसरी नै उर्लिएको देखिन्छ। कहीँ कतै तपाईँको सपोर्ट त्यतातिर हुने हो कि, अथवा उहाँलाई तपाईँको साथ सपोर्ट कस्तो रहनेछ? यो बाढी जसरी आएर सुक्छ नि, भोलि गएर त्यसरी सुकेर जाने त होइन, बताइदिनुहोस् त
नवयुवक
भन्ने शङ्का पनि गरिएको अवस्था छ।
शङ्का गर्नै पर्दैन, किनभने नवयुवक र छ नि आम देशका मुद्दा र आम देश छ नि परिवर्तनकारी हुनुपर्छ भन्ने उद्देश्यले जनलहरहरू छ नि ठाउँ ठाउँमा भेलबाडी आयो भने त्यो भेलबाडीलाई छ नि थुकछेन गर्नलाई नवयुवकहरू छ नि तयार भएर बसेको छ। किनभने राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ। त्यो हिसाबले छ नि भोलि महोत्तरीका पनि नव युवाहरू, महोत्तरीवासीहरू उहाँको समर्थन गरेर छ नि जान्छन् नै। किनभने हामीले त देख्यौँ नि यी 4-5वटा पार्टी जुन राज्यका ओहदामा बसेका, हामीले त छर्लङ्गै देख्यौँ। टनकपुर बेच्यो, महाकाली बेच्यो, कालीगण्डकी बेच्यो, सप्तकोशी बेच्यो, हुँदै हुँदै गोरखकाली टायर बेच्यो, बाँसबारी जुत्ता कारखाना बेच्यो, हुलास कम्पनीहरू छ नि ओझेलमा पार्न लग्यो। त्यस्तै गरी छ नि नेपाली कागज बेचे, चुरोट कारखाना बेचे, जुट मिल बेचे। अब हुँदा हुँदा भूकम्पको नाममा कति ठाउँमा छ नि जस्ता चोरेर बेचे, कति कृषिको नाममा बाख्रा र बोका र गाई भैँसु पाडा पाल्छु भनेर लुटेर खाए। त्यस्तै गरेर काङ्ग्रेस, माओवादी, मधेसी दल एमाले भर्खरै फतिमा सुमारसँग 55 अरबमा छ नि नेपाली युवा र छ नि नेपाली शक्ति बेच्न लागि छ। यसमा छ नि हामी खबरदारीका साथ असु ग्यास र छ नि टेयर ग्यास खाएर, प्रहरीको छ नि बोट र छ नि लाठी खाएर, कति हाम्रा सहयात्री मित्रले छ नि गोली खाएर अहिले हस्पिटलमा छ। हामी मर्न तयार छौँ, तर नेपालको चन्द्र सूर्य झुक्न दिँदैनौँ। नेपाल कहिले कसैको गुलामीमा छ नि बसेको छैन। बहादुरीपनका साथ नेपाल छ नि आफ्नो शिर ठाडो छ। त्यो भएर छ नि यी बेचुवा नेताहरूलाई र भ्रष्टाचार गर्ने नेतालाई हामी अहिले खबरदारी गरिराखेका छौँ। अफगानिस्तान नहोस्, युक्रेन र छ नि रुस नहोस्, र अफगानिस्तानबाट गद्दाफी कसरी के गरी गयो हामीले देखेका छौँ। भोलि त्यही हालत नेपालमा पनि नहोस्, युवा शक्तिले त्यसरी नलखटियोस् भनेर छ नि हामी तत्पर एक कदम पछि नहटाइकन हामी बढिराखेका छौँ। स्थानीय निकायको चुनावमा हाम्रोलाई होइन राम्रोलाई ल्याउने हो र त्यसमा पनि युवा शक्ति 25 वर्षका 30 वर्षका युवाहरूलाई ल्याएर हामीले छ नि कुर्सीमा राख्नेछौँ। हाम्रो ट्याक्सको छ नि जिम्मेवारी ती नवयुवक युवा र छ नि युवतीहरूले छ नि देशको मुहार फेर्नेछ। त्यो भएर छ नि अहिले विकासमुखीको क्रममा यिनीहरू अहिले लामपसार पर्छन्, दुई हात जोड्छन्, पाउ पर्न तयार हुन्छन्। तर मैले बुझेअनुसार म सुरक्षा गर्छु, निकास दिन्छु, गरिबीलाई छ नि भोग मेटाउँछु र यिनीहरूको म पाले बस्छु भनेर म्यान्डेट लिएर गएपछि चुनावको भोलिपल्ट यिनीहरू सिंह भएर जान्छन्। सिंहहरूलाई अब हामी तपाईँको भूमिका र तपाईँहरूले गर्ने दायित्व के हो त्यसमा चाहिँ अब जिम्मेवारी लिने हामीले हाम्रोलाई होइन राम्रोलाई हामी पठाउँदैछौँ।
हामी अन्तिममा छौँ। अन्तिममा तपाईँलाई केही त्यस्ता शब्द बोल्न मन छ भने अन्तिममा राखिदिनुहोस् न।
मलाई अन्त्यमा के बोल्न चाहन्छु भने म एउटा बर्दिवासको बासिन्दा, स्थानीय बासिन्दा भएको हुनाले सबैजनाले देशमा रोजगार बढोस्, विकास होस् यस्तै भन्न चाहन्छु। सबै अब युवा जागृत हुनुपर्छ, अब हाम्रोलाई भन्दा राम्रोलाई चिन्नुपर्छ भन्ने कुरा जस्तै सानुजीले भन्नुभयो त्यही तरिकाले म अब अघि बढ्छु र मेरो हातेमालो गर्दै जान्छु भन्ने मेरो भाव।
तपाईँका पनि त्यस्ता कुनै शब्द छन् भने अन्तिममा राखिदिनुहोस् त।
सम्पूर्ण म अग्रज बुवा आमा, हजुरबा हजुरआमा, दाजुभाइ दिदीबहिनी, साइनो अनुसारका महोत्तरीवासीलाई र युवा शक्तिलाई, महिला शक्तिलाई, नेपाली शक्तिलाई र जिल्लाको छ नि आम जिल्लावासी शक्तिलाई चाहिँ दुई हात जोडेर अब हामीले आँखा नचिम्लाउँ, हामीले आँखा खोलेर छ नि खबरदारी गरौँ, निकासको निम्ति हामी साथ दिन्छौँ, तपाईँहरूले चाहिँ विकास गरिदिनुहोस् र मलाई केही चिजको लोभ लालच छैन। निस्वार्थ भावनाले चाहिँ महोत्तरी जिल्ला चाहिँ विकास हुनु पर्यो भन्दै म आम जिल्लावासीलाई चाहिँ फेरि पनि दुई हात जोड्दै मेकिङ नेपाल र अन्य मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यही अन्त गर्छु। हस्त नमस्कार।
यहाँहरू दुवैजनालाई आफ्नो अमूल्य समय र अमूल्य शब्द र संवाद राखिदिनु भएकोमा मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट पनि धेरै धेरै शुभकामना तथा आउँदै गरेको स्थानीय निकायको चुनावमा पनि तपाईँहरूको राम्रो भूमिका होस्, देश र जनताको हितमा तपाईँहरू सधैँ लाग्नुहुन्छ भन्ने आशा लिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।